नमस्ते साथीहरू, आज चाहिँ सिङ्गडा बन्दैछ, हेर्नु होला पुरा भिडियो। तपाईहरुलाई चाहिने कति चाहिन्छ त्यति प्याज भुट्नु होला, आलु पनि बनाउनु होला। अनि सबै कुरालाई काचकुच बनाएर हामीले चाहिँ अझै धेरै कम सामान हालेको छौँ। तपाईहरुलाई खानु मन पर्यो भने सजिलो छ, धेरै मेहनत पनि लाग्दैन, एकछिनमा हुन्छ। मिलेर सबैजना मिलेर गऱ्यो भने एकैछिनमा हुन्छ सामानहरू। यसरी नै मिलेर गर्दाखेरि हुन्छ है साथीहरू। सबैजनाले, एकजनाले तरकारी बनाउने, एकजनाले रोटीलाई यसरी बेल्ने, कसैले यसरी काट्ने। यो हामीले चाहिँ सानो सानो बनाएका छौँ। दुईटा रोटीको 16 पिस 8वटा गरेर निकालेको थियौँ। तपाईहरुलाई खान मन छ भने 4वटाकोले पनि हुन्छ, 6वटाकोले पनि हुन्छ।
अच्छा लगा।
हामीले चाहिँ सासानो बनाएको थियौँ। खाँदा पनि एकदम ठिकै ठिकै छ, त्यति राम्रो पनि होइन, नराम्रो पनि ठिक छ। हामीले मेहनत गरेको थियौँ, अब मेहनतको फल अनुसार ठिकै हो। यसलाई चाहिँ टक्क यसरी काट्ने,
चामच चाहिए, चामच चाहिए।
यसरी काटेपछि यस्तो हुन्छ। यहाँ मासु लगाउने, अनि मासु त होइन, यो चाहिँ हामीले आलु र टमाटर प्याज स्याज के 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 हालेर बनाएको।
ऐसा करना पड़ेगा।
यसरी बनाउने, यस्तो भयो। फेरि एउटा बाँकी छ अझै, यसलाई पनि यसरी सही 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 काटेर, काटिसकेपछि यसलाई यसरी टक्कसँगले सब्जी सब्जी लगाएर, भेजिटेबल लगाएर बनाउन सकिन्छ।
बहुत अच्छा
सजिलो छ तरिकाहरू।
सिंगड़ा।
म चाहिँ भिडियो बनाउँदैछु, साथीले चाहिँ यहाँ पुरा बनाउँदैछ। तरकारी सरकारी लगाएर टक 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 टक, ए भइ त गयो, भयो।
नहीं, नीचे चले।
अब हामीले के गर्छौँ, तेलमा पकाउँछौँ। तेलमा पकाउँदाखेरि यसरी टक्क तेलमा एकैचोटि गरम गरम लगाएर हामीले बनाउँदैछौँ। हेर्नु होला, पुरा सजिलो छ एकदम। पाहुना साहुना आउँदा पनि यसो ओहो भन्ने होस् न।
एकदम यमी
हामीले चाहिँ तरकारी लगाएको थियौँ, तपाईँहरू चाहिँ मासु पनि लगाएर खान सक्नुहुन्छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।